एक वर्ष अघि एक तोला सुनको मूल्य 1,62,000 रुपैयाँ थियो। अहिले 2,58,000 रुपैयाँ पुगेको छ। एक वर्ष अघि सुन किन्नेले झन्डै तोलामा 96,000 रुपैयाँ कमाइसकेको जस्तो देखिन्छ। 1.5 लाख लगानी गर्दा एक वर्षमै 90,000को रिटर्न दिने अरू व्यवसाय के होला? के नेपालमा सुनमा लगानी गर्न साँच्चै सहज छ त? आउनुहोस्, आजको बिजनेस सोमा सुनको मूल्यमा हुने उतार चढाव र नेपालमा सुनमा हुने लगानीको सम्भावना र समस्याबारे कुरा गरौँ। अहिले सुनको मूल्य यसरी बढिरहेको छ कि नेपाली लगानीकर्ताहरू सुनतिर तानिएका छन्। अब पनि सुनमा लगानी नगरे अहिले जस्तै अर्को वर्षमा गएर फेरि पछुताउनु पर्ने हो कि भन्ने ठानिरहेका छन्। सुनको मूल्य अझै बढ्छ कि घट्छ भन्ने बारे अहिले विश्व बजारमा नै थरीथरीका अड्कलबाजीहरू छन्। विश्वमा जब युद्ध र झैझगडाहरू बढ्छ, अनिश्चितता छाउँछ, तब सुनको माग बढ्छ। यस्तो बेलामा सेयर बजार जस्ता क्षेत्रमा लगानी गर्नु धेरै जोखिमपूर्ण हुन्छ। त्यसैले लगानीकर्ता सुनकै लगानी सुरक्षित ठान्छन् अनि मानिसहरू सुन किन्न थाल्छन्। अर्थशास्त्रको सिद्धान्तले नै भन्छ, बजारमा जब माग बढ्छ अनि भाउ बढ्न थालिहाल्छ। अहिले भएको त्यही नै हो। रुस र युक्रेनको युद्ध रोकिएको छैन। विभिन्न शक्ति राष्ट्रबीच भूराजनीतिक तनाव छ। अमेरिकाले धेरैजसो देशलाई भन्सार दर बढाएपछि ट्रेड वारको अवस्था छ। यही बेला अमेरिकी फेडरल बैंकले निक्षेपको ब्याजदर घटाइरहेको छ। अमेरिकी सरकारको सबैभन्दा ठूलो सुनको भण्डार फोर्ट नक्सको विषयमा राष्ट्रपति डोनाल्ड ट्रम्पले नै प्रश्न उठाएका छन्। उनले त्यहाँ कति सुन छ भन्ने हेर्ने भनेपछि त्यहाँ तोकिएको परिमाणमा सुन छ कि छैन भन्ने आशंका बढेको छ। त्यसैले अमेरिकाले ठूलो मात्रामा सुन सञ्चय बढाइरहेको छ। ब्रिक्स गठबन्धनले अमेरिकी मुद्रालाई कमजोर बनाउने रणनीति अनुसार व्यापारका साझा नीतिहरू बनाइरहेका छन्। डलरमै हुने अन्तर्राष्ट्रिय कारोबार अरू मुद्रामा समेत हुन थालेको छ। यही बेला विश्वभरका केन्द्रीय बैंकहरू पनि सुनको भण्डारण बढाउन केन्द्रित छन्। अमेरिकी कमोडिटी अर्थात् वस्तु विनिमय बजारमा किनबेच भएका सुन लगानीकर्ताले भौतिक रूपमै माग्न थालेका छन्। यस्ता कारणहरूले सुनको माग उच्च भएको छ, तर सुनको आपूर्ति भने सीमित छ। त्यही कारण सुनको मूल्य उच्च दरमा उकालो लागिरहेको हो। दिनदिनै सुनको भाउ बढिरहेको समाचार सुन्दा तपाईलाई पनि लागेको होला, यही बेलामा अलिकति सुन किनेर राख्न पाए त। विश्वमा दीर्घकालीन लगानीको क्षेत्रमा सुन सबैभन्दा बढी सुरक्षित मानिन्छ। सुन किनेर राख्ने र महँगो भएका बेलामा बेच्ने, तुरुन्तै नाफा भइहाल्यो। तर यो मात्र होइन, विश्वमा सुनमा लगानी गर्ने धेरै तरिकाहरू आइसके। विश्वका धेरै देशमा सुन कारोबार हुने सजिलो माध्यम हो कमोडिटी मार्केट अर्थात् वस्तु बजार, जुन बजार नेपालमा छैन। यसबारे कानुन त छ, तर धितोपत्र बोर्डले यस्तो बजार स्थापना गर्न नै रुचि दिएको छैन। कमोडिटी बजार वस्तुको कारोबार हुने बजार हो। जसरी नेप्सेमा सेयर कारोबार हुन्छ, त्यसैगरी सम्पत्तिजन्य वस्तुको किनबेचका लागि विदेशमा कमोडिटी बजारहरू हुन्छन्। त्यहाँ कसैले सुन बेच्न राख्न सक्छन्। त्यो सुन लगानीकर्ताले किन्न पाउँछन्। सुन किनेपछि हातमै सुन आउने पनि होइन। त्यो सुन लाइभ मार्केटमा कारोबार भएपछि त्यसको रेकर्ड लगानीकर्ताको टिएमएसमा देखिन्छ र आफूले चाहेका बेला लगानीकर्ताले त्यो सुन त्यही बजारमा बेच्न पाउँछ। यसमा नाफा घाटाको हिसाब सेयर बजारको जस्तै हो। लगानीकर्ताले आफ्नो रिस्कमा सुन किन्छ, कहिले बेच्ने भन्ने निर्णय पनि उसकै हातमा हुन्छ। यसरी सुनमा पनि सेयरमा जस्तै दीर्घकालीन र अल्पकालीन लगानीहरू हुन्छन्। कसैले ट्रेडरकै रूपमा ठुलो मात्रामा सुन किनेर थोरै मूल्य बढ्न साथ बेचेर नाफा बुक गर्छन्। कोही चाहिँ लामो समयसम्म पनि सुन नबेची बस्छन् र मूल्य धेरै बढेका बेलामा बेचिदिन्छन्। विभिन्न देशहरूमा केन्द्रीय बैंक र बैंकहरूले सुनमा लगानीको स्किम नै ल्याउँछन्। बैंकलाई आवश्यक पर्ने लगानीयोग्य निक्षेप सङ्कलनको उद्देश्यले यस्तो गरिन्छ। बैंकहरूले आफूसँग भएको सुन भल्टमा राखेर बन्ड जारी गर्छन्। त्यो बन्ड किन्ने लगानीकर्ताले आफूले चाहेको समयमा बैंकबाट किन्न र बेच्न पाउँछन्। अर्थात् आजको मूल्यमा यति परिमाणको सुन किने भन्ने आधारमा सुनमा लगानी गरिन्छ। किनेको सुन घरमा ल्याएर राखिरहनु पनि पर्दैन र बेच्नु पर्दा सोही दिनको मूल्यका आधारमा बैंकले पैसा पनि दिन्छ। यसरी गहना पनि नबनाई घरमा पनि नल्याई सुनमा लगानी गर्न भने सकिन्छ, तर त्यो व्यवस्था पनि नेपालमा छैन। सुनमा लगानीको अर्को अभ्यास पनि छ, त्यो हो निश्चित समय अवधिका लागि सुन नै बचत गर्न पाउने सुविधा। मानौ तपाईसँग सुनको 1 किलो गहना छ।
त्यो बचत गर्ने हो भने सुरुमा बैंकले त्यसको वास्तविक मूल्याङ्कन गर्छ अनि निश्चित अवधिमा पाउने प्रतिफल ग्यारेन्टी गर्छ। अर्थात् बैंकले तपाईँको सुन लिएर राख्छ, यति समयपछि तपाईँलाई यति प्रतिफल दिन्छु समेत भन्छ। यसले दुईवटा फाइदा हुन्छ। एक त प्रतिफल अनुसार सुनको परिमाण पनि थपिन्छ नै, अनि अर्को चाहिँ सुनको मूल्य बढ्यो भने त्यसको लाभ पनि तपाईँलाई नै हुन्छ। यो अभ्यास भारतमै छ। त्यहाँ बैंक तथा वित्तीय संस्थाले सुन बचतमा वर्षमा 1 देखि 2.5% सम्म प्रतिफल दिन्छन्, तर सुन 3 देखि 15 वर्षसम्म बचतमा राख्नै पर्छ। अझ कतिपय बैंकहरूले त मासिक रूपमा निश्चित रकम बचत गर्नेलाई चक्रिय प्रतिफलसहित बचत बराबरको सुन नै दिन्छन्। यसले सुन जोड्न नसक्नेहरूलाई सुनमा लगानी गर्न मौका दिएको छ, तर यो अभ्यास पनि नेपालमा छैन। हामीले अहिलेसम्म कुरा गर्यौं विश्व बजारको। नेपालमा सुनमा लगानी गर्ने के के उपाय छ त? नेपालीले सुनको मूल्यबाट कसरी फाइदा उठाउने त? सुनमा लगानीको मामिलामा भने नेपालमा खुसीको खबर छैन। तपाईलाई लाग्ला सहरमा यति धेरै सुन पसल खुलेका छन्, किन नपाउने? तर ती त सुनका तयारी गहना बेच्ने पसल मात्र हुन्। तपाईलाई लाग्ला बजारमा काँचो सुन नै किन्न पाइन्छ कि? नेपालमा काँचो सुनको कारोबार गर्नै पाइँदैन। नेपाल राष्ट्र बैंकले तोके अनुसार देशभरमा दैनिक 25 किलो काँचो सुन बैंकहरूले विदेशबाट ल्याउन पाउँछन्। सुन पसलेहरूले आफूलाई चाहिने सुन बैंकहरूबाटै किन्ने हो। व्यवसायीले तपाईँ हामीलाई काँचो सुन बेच्न पाउँदैनन्। सर्वसाधारणलाई काँचो सुन बेच्नु गैर कानुनी हो। अर्थात् गहना नबनाई काँचो सुन बेचिएमा उनीहरू कारवाहीको भागीदार हुन्छन्। तर बजारमा काँचो सुनको कारोबार नै हुँदैन भन्ने चाहिँ होइन। नेपालमा विभिन्न देशबाट अवैध मार्ग भएर सुन तस्करी भइरहेको छ। ती सुन ब्ल्याक मार्केटमा बिक्री वितरण पनि भइरहेको हुन्छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष माणिक रत्न शाक्यका अनुसार अहिले करिब 60 देखि 70% सुन बजार कालोबजारीको सुनले धानिएको छ। तर त्यस्तो कालोबजारीको सुन किन्नु अर्को अपराध हो। त्यसमा हुने लगानी गैरकानुनी मात्र होइन, जोखिमयुक्त पनि हो। त्यसैले नेपालमा सुनमा लगानी गर्ने भनेको गहना किनेर हो। तर गहनामा गरिने लगानीले धेरै फाइदा नै दिँदैन। यसको कारण हो गहना बनाउँदा त्यसको ज्याला तिर्नुपर्छ अनि गहना तयार गर्दा केही रसायनहरू पनि मिसाइन्छ, जसलाई सामान्य भाषामा जर्ती भनिन्छ। आज असोज 31 गते सुन तोलाको 2,58,000 रुपियाँ छ। तर तपाईँले सुनको गहना बनाएर किन्दा 2,90,000 रुपियाँ तिर्नुपर्छ। पछि त्यही गहना बेच्नुभयो भने गहनाको तौल बराबरको पैसा पनि पाउनुहुन्न। त्यसमा जर्ती कटाएर मात्रै सुनको हिसाब गरिन्छ। त्यसमाथि अहिले सरकारले गहनामा 2% विलासी कर लगाइदिएको छ। त्यसैले गहना किनेर सुनमा लगानी गरेको छु भन्नु त्यति फाइदा हुने कुरा नै होइन। फेरि लगानी गर्ने उद्देश्यले किन्ने हो भने त केही बढी परिमाणमा नै किन्नु पर्यो। त्यो गहना लगेर कहाँ राख्ने? धेरै गहना घरभित्र राख्नु पनि सुरक्षित हुँदैन। बैंकको लकरमा लगेर गहना राख्ने विकल्प छ। बैंकको लकरमा सुन राखेर बस्दा सुनको मूल्य राम्रो दरमा बढ्यो भने त ठिकै पनि हो। खासै मूल्य बढेन भने लकरको भाडा, ज्याला जर्तीको भाग कटाउँदा सुनमा झन घाटा होला भन्ने डर पो हुन्छ। अहिले सुनको मूल्य बढिरहेको छ र पो मान्छेलाई सुनमा लगानी नगरेर गल्ती पो भयो कि भन्ने लागिरहेको छ। तर सुनको मूल्य सधैँ यसरी बढ्छ भन्ने पनि हुँदैन। परिस्थिति सधैँ सुन बजारको अनुकूल पनि हुँदैन। यति हुँदाहुँदै पनि वैध रूपमा सुन पसलबाट ज्याला र जर्ती कम लाग्ने गरी सुनका बेरुवा र बाला जस्ता गहना बनाएर सुन किन्न पनि सकिन्छ। तर ठुलो मात्रामा सुनमा लगानी गर्छु भन्यो भने बजारमा सजिलै ठुलो परिमाणमा वैध सुन पाउन निकै कठिन नै हुन्छ। किनभने नेपालमा वैधानिक रूपमा दिनमा औसत 25 किलोको सुन मात्र कारोबार गर्न पाइन्छ। त्यहीबाट व्यवसायीहरूले सुन पाउने हो र तपाईँ हामीलाई गहना बनाएर बेच्ने हो। कुनै सिजनमा त त्यही सुन पनि बजारलाई बढी हुन्छ अनि बिहेको सिजन र चाडबाडका बेलामा सुनको माग धान्न पनि गाह्रो हुन्छ। नेपालमा सुनलाई लगानी गर्ने वस्तुका रूपमा हेरिएको नै छैन। यो भनेको गहनाका रूपमा मात्र प्रयोग गर्ने कुरा हो अनि विलासी वस्तु हो भन्ने मान्यता बनाइएको छ। त्यसैले लगानीकर्तालाई सजिलो हुने गरी कानुनहरू नै बनेका छैनन्। त्यसैले संसारभर नै अभ्यासमा रहेको सुनको लगानी नेपालमा प्रतिबन्धित छ। लगानी नै गर्छु भन्दा महँगोमा गहना किनेर मात्र लगानी गर्नुपर्छ, जुन कति जोखिमपूर्ण छ भन्ने बारे हामीले यसअघि नै चर्चा गरिसक्यौँ। नेपालमा सुनमा लगानी गर्न चाहनेहरू धेरै छन्, तर सुनमा लगानीको कानुन र वातावरण दुवै बनाइएको छैन।
सुन सम्पत्तिका रूपमा सर्वमान्य वस्तु हो। बरु कुनै देशको मुद्रा कुनै देशमा नचल्ने हुन्छ, तर सुन सबै देशमा समान मूल्य पंक्तिमा स्वीकार हुन्छ। त्यसैले सुन भुक्तानीकै माध्यम पनि हो। अर्थतन्त्र बलियो बनाइराख्नका लागि नोट छाप्नु अघि त्यसको ब्याकअपका लागि केन्द्रीय बैंकहरूले सुन नै किनेर राख्छन्। यसले पैसालाई खोस्टा बन्न दिँदैन। नेपालको केन्द्रीय बैंकले पनि अहिले सुनमा लगानी बढाउन लागिरहेको छ। त्यही राष्ट्र बैंकले किन्न पाउने काँचो सुन जनताले भने किन्न पाउँदैनन्। विगतमा वैदेशिक रोजगारीमा जानेले 50% सम्म काँचो सुन ल्याउन पाउँथे, तर अहिले सरकारले गहना भए मात्रै ल्याउन दिने व्यवस्था गरिसकेको छ। विदेशमा जोडेको सुन पनि गहना बनाएर मात्रै ल्याउन पाउने व्यवस्था एक हिसाबले अन्यायपूर्ण नै छ। नेपालमा सुनमा लगानी गर्न नदिनुको खास कारण भने सरकार र राष्ट्र बैंकको डर हो। सरकार र राष्ट्र बैंकलाई के लाग्छ भने सुनको लगानी खोलियो भने विदेशबाट नेपालमा ठूलो परिमाणमा सुन नेपाल आउँछ। त्यो सुन किन्न ठूलो मात्रामा विदेशी मुद्राको प्रयोग हुन्छ, जसले गर्दा भविष्यमा विदेशी मुद्राको सङ्कट पनि निम्तन सक्छ। अझ अर्को डर भनेको अवैध बाटोबाट सुन ल्याएर यसलाई वैधानिक तवरले कारोबार गर्ने प्रयत्नहरू हुन सक्छन्, जसले भन्सार राजस्वमा पनि ठूलो प्रभाव पार्न सक्छ। सुनमा लगानी बढेमा विदेशबाट आउने रेमिट्यान्स समेत घट्ने डर सरकारलाई छ, किनकि सुन किन्न विदेशमै रेमिट्यान्स होल्ड हुन्छ अनि हुन्डी बढ्ने जोखिम पनि हुन्छ। अनि लगानी जति सुनमा ओहिरियो भने उत्पादनमूलक क्षेत्रमा लगानी घट्ने जोखिम पनि हुन्छ। जग्गामा जस्तै सुनमा पुँजी थुप्रने र लगानी फस्ने जोखिम पनि हुन सक्छ। नेपाल सरकारले सुनलाई अनुत्पादक लगानीको क्षेत्र मानेको यही कारण हो। त्यसैले यसमा विलासी कर समेत थपेर अनावश्यक वस्तुका रूपमा व्यवहार गरिरहेको छ। हुन त आजको विश्व जोखिम मोलेरै अभौतिक मुद्रा अर्थात् बिटकोइनको कारोबारमा दौडिएको छ, तर भौतिक रूपमा प्राप्त हुने सुनलाई भल्टमा राखेर लगानी गर्न दिन समेत सरकार तयार छैन। सुनमा लगानी खोल्दा हुने कतिपय जोखिमहरू पनि गम्भीर नै छन्, तर यस्तो जोखिम न्यूनीकरणका उपायहरू छन्। सुनमा लगानी खोल्दा सरकारलाई घाटा छ कि नाफा छ भन्ने विषयमा अहिलेसम्म अड्कलबाजी र विश्लेषणहरू मात्रै भएका छन्, अध्ययन भएका छैनन्। सुनको लगानीले घाटा मात्रै गर्छ भन्ने चाहिँ पटक्कै होइन। सुनको मूल्यबाट लगानीकर्ताले बुक गर्ने नाफामा सरकारले पुँजीगत लाभ कर नै उठाउन सक्छ। त्यस्तो कर अहिले जग्गा र सेयरबाट सरकारले प्रशस्तै उठाइरहेकै छ। सुनको लगानीले लगानीकर्तालाई पनि लगानीको क्षेत्रको विविधीकरणमा मद्दत पुग्छ। एउटा मात्रै क्षेत्रमा लगानी गरेमा त्यसमा जोखिम बढी हुन्छ, तर पुँजी हुनेहरूले सेयर, घर जग्गा, सुन जस्ता क्षेत्रमा लगानी गरे भने जोखिम पनि बाँडिन्छ। कुनै क्षेत्रमा मन्दी आए पनि अर्को क्षेत्रले जोगाउन सक्छ। विश्वभरिका सुन लगानीकर्ताहरूले यो पटकको बुममा ठूलो नाफा बुक गरेका छन्। सुनमा दीर्घकालीन लगानी धेरै जोखिमयुक्त मानिँदैन। कुनै समयमा यसले कतिसम्म नाफा दिन सक्छ भन्ने कुरा अहिले नै उदाहरणका रूपमा छ। नेपाली लगानीकर्तालाई पनि यस्तो अवसर दिँदा के हुन्छ? देशलाई साँच्चीकै अप्ठ्यारो पर्छ कि भविष्यमा झन बढी लाभ हुन्छ? सुनको लगानीले हुने जोखिम कम गरेर लगानी खोल्ने सम्भावना छ कि छँदै छैन? यसका लागि राष्ट्र बैंकले एउटा बृहत अध्ययन गर्न आवश्यक छ।